हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भइरहे ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरेको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यस कारण संस्थाहरू, राज्यका संस्थाहरू, प्रणालीहरू, कानुनहरू, संविधानप्रति हामी सबैले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसैलाई बलियो बनाएर मजबुत बनाएर जानुपर्छ भन्ने नै हाम्रो भनाइरहन्छ। सम्भावना मेरो विचारमा आजको जे छलफल छ र छलफल र सौहार्दपूर्ण ढङ्गबाट निकालेको आजको निष्कर्ष के हो भने आइतबार 1 बजीदेखि हाउस अगाडि जाने वातावरण बनाउन हामी पनि उहाँ सहजीकरण गर्छौँ, संवाद गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ भन्ने कुरा विशेष गरी अपोजिसनले भन्नुभएको छ। उहाँहरूकै आग्रह बमोजिम नै आज हामीले चाहिँ सूचना टाँस गरेर हाउस बन्द गर्ने कुरामा सहयोग गरेका हौँ। त्यसो हुँदाखेरि त्यो आग्रहका आधारबाट भन्दा आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ, अन्यथा यही हिसाबले हरेक दिन आउने सूचना टाँस गरेर फर्किरहने, प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन। संसदले गर्नुपर्ने महत्त्वपूर्ण काममा पनि हामी जोडिनुपर्छ। महत्त्वपूर्ण कार्यभारहरू छ, कानुन निर्माणका पारित गर्नुपर्ने कार्यभारहरू पनि छन्, त्यसतर्फ लैजानुपर्छ। बजेट छलफल भएको छैन, त्यसलाई पारित गर्ने दिशातर्फ जानुपर्छ। त्यसकारण अब पनि आगामी दिनहरूमा पनि यस्तै परिस्थितिहरू चाहिँ अब आउने, सूचना टाँस गर्ने, फर्किने अवस्था चाहिँ बन्दैन, हाउस अगाडि बढ्छ। हामी पेलेर त त्यो पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमै नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकार्यको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ। र म यति भन्छु, आइतबार 1 बजे स्वाभाविक ढङ्गबाट हाउस अगाडि बढ्छ।